नेपाल उद्योग वाणिज्य महासङ्घको विधानअनुसार 50+1% मत कुनै पनि उम्मेदवारले प्राप्त गर्न नसक्नु भएको हुँदा सबैभन्दा बढी मत प्राप्त गर्ने निकटतम दुईजनाको बिचमा मात्रै पुनः निर्वाचन गर्नुपर्ने हुन आयो। त्यसका लागि निर्वाचन समितिले यही चैत्र 25 गतेको दिन एउटा सूचना मार्फत वेबसाइटमा पनि छ, एफएनसिसिआईको नोटिस बोर्डमा पनि छ कि हामीले आज 11 बजे नै सुरु गरेर 5 बजेसम्ममा सकाउने त्यो बेला हामीले प्रक्षेपण गरेका थियौँ। आज त्यो अलिकति मिलेन समय। अब हामी दुई घन्टा हामी रेस्ट गर्छौँ। यो 2 घन्टा हामी रेस्ट गर्छौँ भन्नुको मतलब हाम्रो मतपत्र तयार हुनु छ, नामावली, मतदाता नामावली यो नयाँ प्रिन्ट गरेर आउनुपर्ने छ, हामीले सिग्नेचर गर्नुपर्ने छ, सेटिङ गर्नु मिलाउनु पर्ने छ, सबै गर्दा। र यो हिजो हामीले जुन सेटअपमा जिल्ला नगरको जहाँ भोटिङ गरेका थियौँ, वस्तुगतको जहाँ भोटिङ गरेका थियौँ, एसोसिएटको यहाँ गरेका थियौँ, यही नै त्यही सेटिङमा भोटिङ हुन्छ। 2 बजेदेखि 5 बजेसम्ममा यो कम्पाउन्डभित्र, त्यो ढोकाभित्र छिर्नु भएकोलाई मतदान गर्न दिइनेछ।